Subscribe my YouTube channel. Thanks for watching. Thank you.
Hello guys, welcome my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ। सो फाइनली म चाहिँ आज यता बसमा नजिकैबाट भ्लग स्टार्ट गरेको छु गाइस। ओके, हजुरलाई चाहिँ म तपाईँको माहौल के कस्तो रहेको छ भनेर गाइस देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो अत्तरिया बसमा नजिकै। ओके गाइस, let's go.
टक्क यता चाहिँ हाम्रो यो बस पार रहेको छ। यतातिर चाहिँ थुप्रै गाडीहरू चाहिँ पहाड जानको लागि लागिरहेका छन् गाइस। अनि यो चाहिँ हाम्रो रिभर साइडको बस चाहिँ धनगढी टु काठमाडौँको रहेको छ। टक्क माहौल चाहिँ यतातिर यस्तो रहेको छ गाइस। यो चाहिँ हाम्रो यता धनगढी लाइन। जस्ट यसको अगाडि चाहिँ मैले गाडी चाहिँ पार्किङ गरेर राखेको छु। टक्क यतातिर हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यता होटलहरू रहेका छन्। ओके, यतातिरको माहौल जस्तो रहेको।
ओके गाइस, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई चाहिँ कन्टिन्यू गर्नु होला। ओके,
यता अब फेरि बजारतिर गइरहेको छु, यानि कि आफ्नो कर्मस्थल यानि फेरि गाउँथरतिर गइरहेको छु गाइस। म चाहिँ यता बजारतिर छु गाइस, बजारतिर गइरहेको छु। ओके, म चाहिँ यता बजारतिर हिँडेँ गाइस। गाइस, यो चाहिँ हाम्रो बस पार्कतिरको पसलहरू रहेका छन्, थुप्रै पसलहरू। यता चाहिँ काठमाडौँ जाने गाडीहरूको भिडभाड रहेको छ। गाइस, यो चाहिँ हाम्रो यता होटल, थुप्रै होटलहरू। ओके गाइस, म चाहिँ अब यता बजारतिर गइरहेको छु। सो गाइस, आजको भिडियो के कस्तो रहनेछ हजुरहरूले भिडियो मार्फत जानकारी पाउनुहुन्छ गाइस। ओके, म चाहिँ यतातिर गइरहेको छु। टक्क यतातिर गाडीहरू देख्न सक्नुहुन्छ। म चाहिँ यताबाट गइरहेको छु गाइस। अब गाइस म चाहिँ यता चौरा नजिकै पुगिरहेको छु। सो गाइस, यो चाहिँ हाम्रो अत्तरिया बजार रहेको छ। टक्क हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अत्तरिया बजार। टक्क झिलिमिली एकदम बवाल रहेको छ। यो चाहिँ हाम्रो पूर्व लाइन रहेको छ। यता साइडमा चाहिँ मैले गाडी पार्किङ गरेर राखिसकेको छु। थुप्रै पसलहरू रहेका छन् गाइस। टक्क म चाहिँ
यता पूर्व लाइनतिर आएको छु।
टक्क यता चाहिँ ट्राफिक पोस्ट कार्यालय रहेको छ। म चाहिँ यता आइसकेको टक्क यता देख्न सक्नुहुन्छ गाइस। यता चाहिँ पूर्व जाने गाडी, टिकापुर लम्की जाने गाडीहरू लागिसकेको छ। थुप्रै गाडीहरू देख्न सक्नुहुन्छ गाइस। ओके, म चाहिँ यतातिर आइसकेको छु टक्क।
ओके गाइस,
गाइस, यतातिर चाहिँ हाम्रो अत्तरिया सुदूरपश्चिम अत्तरियातिर महोत्सवको तयारी हुँदैछ गाइस। यता चाहिँ अब हाम्रो महोत्सव लाग्ने कार्यक्रमहरू सुरु हुँदैछ, तयारी हुँदैछ लगभगै। टक्क अब यो पुरै ग्राउन्डमा चाहिँ महोत्सवको तयारी हुँदैछ। टक्क यतातिर गाइस तलैसम्म चाहिँ तयारी हुँदैछ गाइस। टक्क म चाहिँ यता महोत्सव लाग्ने ठाउँतिर आइसकेको छु। हजुरले देख्न सक्नुहुन्छ यता चाहिँ हाम्रो महोत्सवहरूको लागि यता साथीहरूले तयारी गर्दैछन्।
टक्क म चाहिँ यता महोत्सवतिर आइसकेको छु, महोत्सव लाग्ने ठाउँतिर आइसकेको छु गाइस। यानि कि मेरो गाउँघर नजिकैतिर यो महोत्सव लागिरहेको छ।
टक्क यतापट्टि चाहिँ मेरो गाउँ रहेको छ। म चाहिँ यता
पूर्व लाइनतिर आइसकेको छु। यता महोत्सवको कार्यक्रमको कामहरू भइरहेको छ गाइस।
टक्क यता महोत्सवको लागि सो स्टेजहरू बन्न लागिरहेको छ। यो चाहिँ हाम्रो अत्तरिया नजिकै रहेको छ।
ओके
गाइज, म चाहिँ यता अब धनगढी एयरपोर्टतिर गइरहेको छु।
गाइस, म चाहिँ अब यता गेटा कार्यालयबाट धनगढी उपमहानगरपालिकातिर प्रवेश गरिसकेको छु।
एकजना दाजुहरूलाई यता एयरपोर्ट ड्रप गर्न गइरहेको छु। सो म चाहिँ यता धनगढी प्रवेश गरिसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ।
रोड चाहिँ एकदम बबाल रहेको छ।
देख्न सक्नुहुन्छ।
सो अगाडिको चाहिँ
सुन्दर सुदूरपश्चिम धनगढी विमानस्थल
बबाल रहेको छ। म चाहिँ अब केही बेरमा चाहिँ पुग्नेछु।
टक्क अगाडि हजुर देख्न सक्नुहुन्छ एउटा गाडी गइरहेको छ गाइस।
सो गाइस, भिडियोलाई चाहिँ छुट्याइकन हेर्नु होला गाइस।
एयरपोर्टतिर जाँदैछु गाइस। यो चाहिँ एयरपोर्ट गेट रहेको छ बाहिरको। म चाहिँ एयरपोर्टतिर गइरहेको छु गाइस। एयरपोर्ट।
गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर चाहिँ एकदम सुन्दर सुन्दर भ्यू रहेको छ। हजुरले देख्न सक्नुहुन्छ गाइस, एकदम बबाल भ्यू रहेको छ, एकदम वाउ खाले रहेको छ गाइस। म चाहिँ टक्क यता एयरपोर्टतिर गइरहेको। सो गाइस यता थुप्रै गाडीहरू आइरहेका छन्, मान्छेहरू हिँडडुल भइरहेको छ गाइस। म चाहिँ अब केही बेरमा चाहिँ एयरपोर्ट नजिकै पुग्नेछु। सो गाइस हजुरले चाहिँ भिडियोलाई चाहिँ कन्टिन्यू हेरिराख्नु होला guys. Okay let's go guys. View चाहिँ के कस्तो लाग्यो भनेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला गाइस।
गाइस म चाहिँ अब जस्ट अगाडि चाहिँ हाम्रो एयरपोर्ट देखिरहेको छ गाइस। म चाहिँ अब एयरपोर्ट नजिकै पुगिसकेको छु गाइस। हजुरले देख्न सक्नुहुन्छ म चाहिँ यता एयरपोर्ट नजिकै पुगिसकेको छु गाइस। यो चाहिँ हाम्रो एयरपोर्ट नजिकैको यस्तो माहौल रहेको छ गाइस, हजुरले देख्न सक्नुहुन्छ। म चाहिँ यता एयरपोर्ट नजिकै पुगिसकेको छु। ओके गाइस, म चाहिँ धनगढी विमानस्थल भित्र प्रवेश गरिरहेको छु गाइस। यो चाहिँ हाम्रो धनगढी विमानस्थल रहेको छ। म चाहिँ अब यता भित्र प्रवेश गर्दैछु गाइस। टक्क यो चाहिँ हाम्रो धनगढी विमानस्थल रहेको छ। ओके गाइस, म चाहिँ यहाँ हजुरहरूलाई एयरपोर्टतिर पुगेको भ्यूहरू देखाउँदैछु गाइस, के कस्तो रहेको छ भनेर टक्क हजुरले देख्न सक्नुहुन्छ। एयरपोर्टभित्र पुगिसकेको छु। ल गाइस, मैले चाहिँ उहाँ दाजुलाई चाहिँ एयरपोर्ट ड्रप गरिसकेको छु। उहाँको सामान चाहिँ यताभित्र रहेको छ गाइस। टक्क यता थुप्रै भिड बढाएका छ है। यो चाहिँ हाम्रो एयरपोर्ट रहेको छ। ओके गाइस, म चाहिँ अब यता एयरपोर्टबाट फेरि आफ्नै कर्मथलोतिर गइरहेको छु गाइस। सो हजुरलाई चाहिँ म यतातिर एयरपोर्टतिरको भ्यू चाहिँ टक्क हजुरलाई चाहिँ म देखाउन गइरहेको छु गाइस। यो चाहिँ हाम्रो एयरपोर्ट रहेको छ। टक्क म चाहिँ अब यताबाट गइरहेको छु गाइस। गाइस यो चाहिँ हाम्रो एयरपोर्ट रहेको छ। हजुरलाई म स्पष्ट तरिकाले देखाउँदै गइरहेको छु गाइस। टक्क यतातिरको माहौल पनि हजुरले देख्न सक्नुहुन्छ, एकदम बबाल रहेको छ गाइस। ओके गाइस, म पनि यता एयरपोर्टतिर पुगिसकेको छु। सो हजुरले देख्न सक्नुहुन्छ। ओके गाइस, सो फाइनली म चाहिँ यता एयरपोर्ट पुगेर पनि एयरपोर्ट पछाडिको यता ब्याकग्राउन्ड हजुरहरूलाई चाहिँ म देखाउन गइरहेको छु। यता एयरपोर्टतिरको ग्राउन्डहरू हजुरलाई देखाउन गइरहेको छु। Okay guys, let's go. टक्क यता चाहिँ हाम्रो एयरपोर्टको ग्राउन्ड रहेको छ गाइस। टक्क उतातिर देख्न सक्नुहुन्छ एयरपोर्टको ठाउँ रहेको छ गाइस। टक्क यतातिरको माहौल पनि एयरपोर्ट पछाडितिर आइसकेको छु। हजुरहरूलाई चाहिँ म यतातिरको एउटा एकदमै राम्रो ठाउँ देखाउन गइरहेको छु गाइस। हजुरहरूलाई अवश्य मनपर्नेछ भन्ने आशा गरेको छु। ओके गाइस, एकदमै रमाइलो रमाइलो रहेको छ, एकदम वाउ खाले भ्यू रहेको छ गाइस। हजुरले देख्न सक्नुहुन्छ टक्क यता त एकदम रमाइलो सुन्दर भएको छ गाइस। गाइस यो के रहेको छ भनेर हजुरहरूले कमेन्ट गर्नु होला। टक्क म चाहिँ यता हजुरलाई चाहिँ यो भ्यू देखाउनको लागि आइसकेको छु गाइस। टक्क हजुरले देख्न सक्नुहुन्छ, म चाहिँ यता आइसकेको छु। ओके गाइस, यतातिर सुन्दर भ्यू देख्न सक्नुहुन्छ, बबाल भ्यू रहेको छ गाइस। टक्क हजुरले देख्न सक्नुहुन्छ थुप्रै लाहीको खेती भइसकेको छ। म चाहिँ यता एयरपोर्ट पछाडिको गाउँतिर आएको छु गाइस। हजुरले देख्न सक्नुहुन्छ सुन्दर लाहीको खेती भइसकेको छ। टक्क यता थुप्रै ठाउँमा छ है, यो पुरै हो गाइज, हजुरहरूले देख्न सक्नुहुन्छ। ओके गाइज, के कस्तो लाग्यो हजुरले भन्नुहोला। टक्क यता वेदर पनि देख्न सक्नुहुन्छ, एकदम बवाल रहेको छ गाइज। टक्क मौसम पनि एकदम बवाल रहेको छ, थुप्रै घरहरू पनि रहेका छन् guys. Okay guys, so finally म चाहिँ यता बसपार्कतिर आइसकेको छु। यता धनगढी गएर चाहिँ यता एयरपोर्टतिर गएको थिएँ। सो गाइज, म चाहिँ यता बसपार्कतिर आइसकेको छु। हजुरलाई चाहिँ म यता बेलुकाको समयको माहौल चाहिँ देखाइरहेको छु गाइज। ओके, let's go. टक्क चाहिँ यता बेलुकाको समय भइसकेको, सनसेट हुने टाइम भइसकेको छ। यो चाहिँ बस पार्क रहेको छ गाइज। टक्क यता चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ सुन्दर सुदूरपश्चिमको डिलक्स बस रहेको छ गाइज। टक्क यतातिर हजुरले देख्न सक्नुहुन्छ, एकदम सुन्दर रहेको छ। यता साइडमा चाहिँ मैले गाडी पार्किङ गरिराखेको छु। एउटा गाडी चाहिँ यता पहाडबाट आइसकेको छ। टक्क माहौल चाहिँ यस्तो रहेको छ गाइज। ओके गाइज, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Okay, thanks for watching. Okay guys, next भ्लगमा मिल्नेछौँ। Okay, bye bye guys.